मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु मैले। यस्तो खालको आफ्नो आफ्नो परिवार हेर्ने, आफ्नो पालिका हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो नाता हेर्ने, आफ्नो चाहिँ परिवार हेर्ने यस्तो खालको मान्यहरू यो सदनमा नआओस् भनेर मैले चाहिँ बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यस्तो यस्तो मान्यहरू नजितोस् भनेर मैले बुद्ध भगवानलाई त्यो किताब ढोकिदिएँ। यो किताबले ढोगेर 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस्। यहाँहरूले 3 करोडभन्दा मुनिको बजेट विमोचन नगर्ने भन्नुभयो आएन तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग। सहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने? यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। अर्थमन्त्रीज्यू तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मात्रै सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ।
आन्दोलन निरन्तर चल्छ। आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ।
यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण।
अर्थमन्त्री होस् अथवा भौतिक मन्त्री होस्, जुनै विकासी मन्त्री होस्, अब आइन्दा आगमको चोटिको जुन 82-83को त्यो 83-84को बजेट आउने आर्थिक वर्षमा यस्तो काम नहोस् भनेर मैले त्यो बोलेँ।
तर बजेट त परेको रहेछ नि तपाईँको त।
बजेट त परेको छ त हजुर। बजेट परेको छ, तपाईँ एउटा नम्बर टिप्नु 98 540 40 518मा सोध्नुहोस्, त्यहाँको चाहिँ आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुखलाई दायित्व त्यो तिर्ने दायित्व हो त्यो बजेट पऱ्यो। योभन्दा अगाडि 4-5 वर्ष अगाडिदेखिको ठेक्का पट्टाको त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ एकचोटि बालुवाटारबाटै त्यो चाहिँ 753वटा गाउँपालिकामा चाहिँ त्यो स्वास्थ्य जोडेको यस्तो पैसाहरूको तिर्ने पैसा हो।
स्वास्थ्य
तपाईँले अहिले टिप्नुहोस् 98 540 40 518मा आयोजना प्रमुख सहरी विकास आयोजना प्रमुख एउटा पुष्पलालकोमा चाहिँ एरियामा 70 लाख परेको छ, एउटा चाहिँ सिटीमा सन सिटी के बनाउनु भनेर 3 करोड परेको छ।
तपाईँको अभिव्यक्ति विरुद्ध चाहिँ सहरी विकास मन्त्री पार्टी सभापतिसम्म पुग्ने भन्ने कुरा छ, कुरा पुगिसकेको छ, के भन्नुहुन्छ?
पुरै सक्यो कुरा पुऱ्यायो।
केही मलाई केही फरक पर्दैन। अहिले पार्टी सभापतिले पुरा छ भने पनि अहिले ल मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु मैले।
अरू केही छैन।
अरू केही छ?
मन्त्रीजी, हिजो तपाईँले त्यो बुकलाई जुन त्यो थियो नि बजेट पुस्तिकालाई फुकेर मन्त्र लगाइराख्नु भएको थियो, के भन्नु खोज्नु?
मन्त्र होइन, मैले के भने म अलिक धार्मिक मान्छे, यस्तो खालको आफ्नो आफ्नो परिवार हेर्ने, आफ्नो पालिका हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो नाता हेर्ने, आफ्नो चाहिँ परिवार हेर्ने यस्तो खालको मान्यहरू यो सदनमा नआओस् भनेर मैले चाहिँ बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यस्तो यस्तो मान्यहरू नजितोस् भनेर मैले बुद्ध भगवानलाई त्यो किताब ढोकिदिएँ।
अब तपाईँले ढोक्दाखेरि त अर्कोचोटि अब सहरी विकास मन्त्री र अर्थमन्त्रीको त एन्ट्री हुँदैन जस्तो।
गाह्रै छ जस्तो लाग्छ मलाई, गाह्रै छ जस्तो लाग्छ। सम्माननीय सभामुख महोदय, यहाँले अर्थमन्त्री आउँछ भन्नुभएको छ, म पर्खाइमा बसेको छु र म बोल्दै पनि छु।
मान्य सदस्यज्यू,
यहाँले
अरू अरू मन्त्रालयको विषयमा बोल्दै गर्नुहोस् उहाँको पालोमा।
समय दिनुभएकोमा धन्यवाद। म सर्वप्रथम त आज सहरी विकासतिर लागेँ जस्तो लाग्छ मलाई। म सहरी विकास क्षेत्र कतापट्टि पर्छ नेपालमा, म त्यो क्षेत्रतिर जस्तो गएँ सभामुख महोदय। सर्वप्रथम त म मेरो पार्टीकै हुनुहुन्छ उहाँ उप प्रधानमन्त्रीज्यू प्रकाशमान सिंह, सम्मान्य हाम्रो चाहिँ सर्वोच्च नेता गणेशमानको छोरा हुनुहुन्छ। म यहाँलाई काठमाडौँ जिल्लामा 207वटा 3 करोडको चाहिँ बजेट विमोचन गरिदिनु भएकोमा म प्रकाशमान उप प्रधानमन्त्रीज्यूलाई रामेछाप जिल्लाको तर्फबाट, म रामेछाप जिल्ला नेपाली काङ्ग्रेस पार्टी सभापतिको जिल्ला तर्फबाट, म मान्य तर्फबाट यहाँलाई यो 207वटा चाहिँ काठमाडौँ जिल्लामा राख्नुभएकोमा तपाईँहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। उप प्रधानमन्त्रीज्यू दुवैजना बसिरहनु भएको छ, यहाँहरू सँगसँगै म पनि मन्त्री त झुन्डेको थियो नि। यहाँहरूले 3 करोडभन्दा मुनिको बजेट विमोचन नगर्ने भन्नुभयो आएन तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग, उप प्रधानमन्त्रीज्यूहरू। आज काठमाडौँ जिल्लामा 2 लाखबाट 2 करोडसम्मको बजेट 150 वटा बजेट छ। तपाईँले के हिसाबले त्यतिखेर हामीलाई त्यहाँनिर चाहिँ क्याबिनेटमा कुराहरू राख्नु भएको थियो? मैले अस्ति पनि भनेको थिएँ, यो कति कारणले यो भएको छ। दबाबमा हो तपाईँहरूलाई, तपाईँले बोलेको कुरा पुऱ्याउनु पर्दैन। राष्ट्रिय योजना आयोगले उपाध्यक्षले भनेको कुरो 3 करोडभन्दा घटी कसको आधारमा राख्नु भएको छ? यो आज 2 करोड, 1.5 करोड, 3 के अरे 1.5 लाख, 2 लाख कसको आधारमा राख्नु भएको छ? तपाईँहरूले के तपाईँहरू मात्रै को जिल्लालाई मात्रै बजेट लान खोज्या हो यो? यस्तो तरिकाले यहाँहरूले देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। म रूपन्देहीतिर गएँ, रूपन्देहीमा 3 करोडको बजेट 79वटा प्याकेज गएको छ। के शहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्लामा मान्य जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने? व्यवहारिकता भनेको कुरा तलदेखि माथिसम्म हुनुपर्छ। म शहरी विकास मन्त्रीज्यूलाई भन्छु, यहाँ मेरो पार्टीको पनि तपाईँ नेता हुनुहुन्छ, तपाईँले 77 जिल्लाको सभापतिहरूले बोलाएर ए सभापति एकबाट तिमीहरूले 3 करोड बजेट हालिदिन्छ, तपाईँ हाइट यति माथि पुग्थ्यो, तर अहिले जिरोमा आएको छ। हुन त तपाईँलाई एउटा कुरा म विश्वास तपाईँलाई के दिलाउँछु भने, यो काठमाडौँमा जन्मिएको, ललितपुर भक्तपुर तेरो यस्तै जन्मिएको मानिसहरू, म 34 सालदेखि काठमाडौँ बसेको, सबैजना दिशा पिसाब गरेर जाँदाखेरि पनि यता यो बगरतिर जान्थ्यो, यता बाजे, यता बोजू, यता नाति, यता अरू हुन्थ्यो उहाँहरू। तपाईँहरू यो रिङ रोडभित्र जन्मेको मानिसहरू तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ धिमिन्दु घाइचिकी, दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो यो चाहिँ 207वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने, यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे, तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ तपाईँ, अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई देख्ने, तपाईँले रामेछाप, तपाईँलाई मैले निवेदन दिएको थिएँ, तपाईँको बुवाले मेरो रामेछाप जिल्लामा दुईवटा स्कुल त्यहाँनिर चाहिँ एउटा स्कुलहरू छ, त्यहाँ दुईजना बाजियो, त्यहाँनिर त्यहाँ ग्रुप बाजियो, वीरकेश्वर महावी भन्ने गणेश मानले गएर उद्घाटन गरिदिनु भयो, त्यहाँ लडाइँ पऱ्यो दुईवटा, उहाँले दुवै ठाउँ त्यो स्कुललाई बाँडिदिनु भयो, दुइटै स्कुललाई दुवै ठाउँ तिमीहरू स्कुल बाँडबाट बाँडिदिनु भयो। मैले त्यो बाटोको लागि तपाईँलाई निवेदन दिएको थिएँ। तपाईँले मलाई आज मान्ने मात्र सोचेको, नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन महासमिति कार्य समिति कुनै पनि नउठेर जितेको पार्टी, बुझ्नुभयो? म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले, त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँले मैले त सिधा कुरा गरिदिएँ, तपाईँले तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएको छु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेश्वर जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको चाहिँ मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश महानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबैलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गरिदिनु, छुटेर भोलि अर्कोले फाइदा लिने हो। म अर्थमन्त्रीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, तपाईँलाई यो जुन हामी सांसदहरूलाई दिएको जुन 15 करोड बजेटको त्यो उब्रिएको पैसा टेन्डर प्रक्रियाले गर्दाखेरि घटेको पैसाहरू त्यही जिल्लामा लगानी गरिदिनुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले एक सेकेन्ड मागेँ हजुर। त्यो हिसाबले म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रूपेन्द्र म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भएको, तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूलाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आन्दोलन होइन, आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर चल्छ।
धेरै उभिनु परेन, यताउति नाराबाजी केही गर्नु परेन।
आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ।
त्यो भनेको के हो?
त्यो भनेको सृजनात्मक हुन्छ, कुनै दिन केही चल्छ, कुनै दिन केही चल्छ।
जोस
सदनमा हामी आन्दोलित छौँ।
आज चाहिँ नि सुरुमै ठ्याक्क सदन सुरु हुँदै तपाईँहरू चाहिँ निस्किहाल्नु। बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा यो देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन, 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ, यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो अपेक्षाको भूमिका नहुँदा त यो मूल्याङ्कन हुन्छ इतिहासमा।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेको छ, माओवादी सहमतिमा आइसकेको छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपनत्व त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुँदामा पनि सक्यो अरे, तर अमूर्त अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन।
छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि। त्यति शब्द बाहेक अरू के छ त्यहाँ, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ नि समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभए।
होइन होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
अनि एकदम उत्साहित हुनुहुन्छ होइन तपाईँहरूको भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे,
हलभरि होइन, दसौँ हजार, हलभरि मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने। विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हो। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको
उत्साह थप्या छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका
राज्य।
त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। हस्, धन्यवाद।
जसरी विगत लगभग एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। र हामी बहिष्कार त्यसै गरेका छैनौँ। हो, अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्चस्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ। धन्यवाद।